안녕하세요, नमस्ते। आज म तपाईहरुलाई यो मिछुलको प्रब्लम, टेन्सको प्रब्लम, फुलकिसी दोङसाको प्रब्लमलाई समस्याको समाधान कसरी गर्न सक्छ भनेर केही टिप्सहरू लिने क्रममा आज तेस्रो दिनमा छु। र कतिपय साथीहरूले अलिकति मलाई यो हरेक टपिकको बारेमा, हरेक कुराहरूमा यो चाहिँ सिकाइदिनु सर भन्नुहुन्छ। म प्रत्येक कुराहरू क्रमिक रूपमा आउँछु, तपाईँले मलाई साथ नछोड्नुहोस्। सकेसम्म मैले तपाईँले यो भिडियो मार्फत तपाईँलाई पास गर्ने ठाउँसम्म, मैले धेरै त भन्दिनँ, इपिएसमा पास गर्नलाई त्यति गाह्रो पनि छैन, तपाईँलाई टिप्स मात्रै बुझ्नुहोस्। र हामीले धेरैचोटि नै भनिसक्यौँ, हामी एउटा बुक आज लगभग निस्किँदैछ। यो बुक अनुसारमा हामी प्याटर्नमा जे जे छ त्यही पढाउँदै जानेछौँ, त्यसमा दुई विधा रहने छैन। जस्तो ख्वान्गे इन्नन न्योङ पनि पढाउँछौँ, तर ख्वान्गे इन्नन खत थानासँग पनि पढाउँछौँ, फिनखानेका कुरा त आफ्नो ठाउँमा भइहाले, फिस्तुवान माल पनि पढाउने भयौँ, फान्दे पनि पढाउँछौँ, मिछुल छिन बुबुनको लाइन पढाउने भयौँ, न्यौवा खात्तन भन्ने पढ्ने भइहाल्यो, त्यस्तै छिलमुने थेताप पनि पढाउँछौँ, औ पनि पढाउँछौँ, खुरुलिलको मुरुमे पनि पढाउँछौँ। सबै यो लिसनिङकादेखि रिडिङका टपिकसम्म 18वटा टपिक हामी तपाईँलाई पढाउँछौँ। र मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने यो किताब चाहिँ तपाईँहरूसँग साथमा भयो भने अझ तपाईँलाई फोकस मिल्छ, सजिलो हुन्छ, पढ्नलाई बुझ्नुहुन्छ जस्तो लाग्छ। र यो रङ्गिनमा हामी यसै गरी रङ्गिनमा निकालेका छौँ। आज लगभग आज बेलुकासम्म न भोलिसम्म चाहिँ यो पुस्तक चाहिँ प्रकाशित हुँदैछ। यसमा 3377वटा किताब चाहिँ समावेश गरिएका छन्। 3377वटा प्रश्नपत्र समावेश हुँदा लगभग धेरै कुराहरू तपाईँको मिल्नेछ। र पहिले म आज मिछुल बुबुनको पनि 10वटा जति क्वेसन तपाईँलाई यहाँ देखाएर गराउने अथवा अभ्यास गराउने, त्यसलाई सल्भिङ गर्ने एउटा प्रयासमा छु। त्योभन्दा पहिला हिजोको बाँकी रहेको पार्टिकललाई अझ पनि हामीले पार्टिकल चाहिँ एक्ज्याक्ट यस्तै ठाउँमा पार्टिकल यसरी राख्नुपर्छ भन्ने कुरा हामी अझै पनि अनभिज्ञ रहेको कारणले गर्दा तपाईँलाई म यो पार्टिकल सम्बन्धी बुझाएपछि भनेको हामी यो पार्टिकल बुझ्नु, पार्टिकल लाग्नलाई थाहा पाउनु भइसकेपछि मात्रै टेर्न सजिलो हुन्छ है। फुलकिसी डोङ्सालाई नै सजिलो त्यसरी हेर्नु। हामी यो पार्टिकल लागिसकेपछि हामी कन्जक्सन लाउँदा नै सजिलो हुन्छ। त्यस कारण हामी एक अर्कासँग रिलेटेड हुन्छ हरेक ग्रामर कुराहरू, र हामी त्यो एक अर्कामा रिलेटेड कुराहरूलाई चाहिँ हामीले जब बुझ्दैनौँ तबसम्म हामी भद्रगोल बन्छौँ। हामीले कतिपय साथीले करण अकरण पोजिटिभ नेगेटिभ सबै कुराहरूलाई हेरेर म सबै कुराहरू सकेसम्म समेटेर प्रत्येक दिन गरेर बिस्तारै गरेर यो भिडियोलाई तपाईँलाई अपलोड गर्दै जानेछु। र आशा छ तपाईँले पनि मलाई माया गर्नुहुन्छ, साथ गर्नुहुन्छ, राम्रो लागेमा मात्रै, फेरि बुझियो भने मात्रै। फेरि मलाई त्यत्तिकै माया गर्नुपर्छ, मलाई त्यसै बढाइ चढाइ गर्नुपर्ने नै होइन, किनभने मेरो शिक्षाले मैले जानेको कुराले तपाईँलाई सेयर गर्दा तपाईँ चाहिँ आफ्नो ठाउँमा आफ्नो गन्तव्यमा पुग्नुहुन्छ कि भन्ने मेरो प्रयास मात्रै, सानो प्रयास मात्रै हो। र यी कुराहरूमा अब हामी सर्वप्रथम यसलाई छोडेर एकछिन म तपाईँलाई हिजोको कुरामा अलिकति कन्टिन्यू गरेर म यता फर्किनेछु। र हिजोको कुरोमा हाम्रो के थियो भने हामी निरन्तर केमा गएका छौँ भन्दाखेरि छोसामा गइरहेका थियौँ है, छोसामा। आज हिजो मैले तपाईँहरूलाई गा र यी कस्तो अवस्थामा लाग्छ भन्ने कुरा पढाएँ र नुन र उन कस्तो अवस्थामा लाग्छ भन्ने पढाएँ है। यो मैले पढाउँदै जाँदा गा र यी भनेको सामान्यतया सब्जेक्टलाई परिपूर्ण गर्नको लागि, पूर्ण बनाउनको लागि हामीलाई गा र यी चाहिने रहेछ भनेर भने मैले। र कतिपय कुराहरू हामी नेपालीमा ले भनेर कन्भर्ट नगर्दा पनि अथवा ले भन्ने शब्द लाग्दैन त्यस्ता कुराहरूमा पनि हामीले ले भनेर कन्भर्ट गरिसकेका छौँ, त्यो बानी पर्न सक्छ। त्यस कारण गा र यी भनेको चाहिँ ले भन्दा पनि सब्जेक्टलाई एउटा पर्फेक्ट बनाइदिने काम यसले गर्छ। नुन उन भन्ने शब्द चाहिँ गा र यी लाग्ने ठाउँमा लाग्न सक्ने भयो, तर यो कस्तो अवस्थामा राख्ने भयो भन्दा आफूलाई 100% सिक्योर, एकदम सेक्योर भएको कुरा, थाहा भएको कुरालाई चाहिँ मैले कसैलाई भन्दैछु भने त्यस्तो अवस्थामा कुनै ठाउँमा निश्चित ठाउँमा पुगेको छु भने त्यस्तो ठाउँमा हामीले लाउनु पर्यो भने नुन उन युज गर्ने। र बाई the way यहाँ चाहिँ एउटा केस भन्ने शब्द छ, यो केस भन्ने शब्द पनि यो गा र यी नुन र उन जस्तै हो। यो केस भन्ने शब्द चाहिँ के हो भन्दाखेरि हामी कुनै पनि मानिसलाई, हामीले मान्नुपर्ने मानिसलाई रेस्पेक्टेड फर्ममा चाहिँ, रेस्पेक्टेड फर्म छ भने चाहिँ यो शब्द फेरि लगाउनु पर्ने हुन्छ है। यो केस भन्ने शब्द पनि यही कुरासँग रिलेटेड हो।
यो केस भन्ने शब्द चाहिँ हामीले लाउनु पर्दाखेरि आफूभन्दा ठुला मान्ने जनलाई लाउँदाखेरि दुईटा कुरा हेर्नुपर्छ हामी। कहिलेकाहीँ जस्तो मानौँ मैले अमनिगा चिबे इसयो भने यसमा चिबे इसयो भन्यो भने चाहिँ यो अवस्थामा चाहिँ के हुन्छ भन्दा मैले गा लाएँ भने मैले आमालाई मान्नुपर्ने पनि हो, रेस्पेक्ट पनि गर्नुपर्ने हो, तर एकतिर मान्ने अर्कातिर मान्नेन भने चाहिँ यो चाहिँ अलिकति सुहाउँदैन। त्यसकारणले हामी आमा घरमा हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्यो, तर आमालाई मैले रेस्पेक्ट फर्ममा जानु पर्यो भने चाहिँ अमनी केस भनेर राख्नु भने राम्रो हुन्छ। अमनी केस छिबे, अब इत्ताकालाई पनि हामीले खेसिनिदा गर्नुपर्छ। खेसिदा जस्तो इत्ताको रेस्पेक्ट फर्म चाहिँ खेसिदा भएपछि यो खेसिदालाई ल्याएर चाहिँ हामीले खेसिनिदा गर्नुपर्छ। भनेको अर्थ जस्तो तपाईँले यहाँ चाहिँ रेस्पेक्टको फर्म लगेर अमनी केस चिबे इसयो भनौँ भने नि सुहाए जस्तो हुँदैन, र अमनिगा चिए खेसिनिदा भने अलिक सुहाउँदैन। त्यसकारण हामीले यो गा र इ भए ठाउँमा रेस्पेक्ट फर्ममा लाउनु पर्यो भने केस लाउनु हो भने राम्रो हुन्छ। यो केस भन्ने शब्द र गा र इ भन्ने शब्द अथवा नुन उन भन्ने शब्द लगभग यस उस्तै हो भनेर तपाईँले बुझिदिनु भयो भने, यति बुझिदिनु भयो भने नि पुग्छ। र यो कुरालाई म फेरि यो केस भन्ने शब्दलाई तपाईँलाई फेरि यो नोफिमालमा रेस्पेक्ट फर्ममा जाँदाखेरि कसरी गर्ने, रेस्टुरेन्टमा आउँदाखेरि दुईवटा कुरा क्रियामा पनि सी र उसी जोड्ने कुराहरू छन्, ती कुराहरू गर्दाखेरि म एकचोटि फेरि यसलाई फर्केर आउनेछु। त्यसकारण मैले अहिले यति मात्रै तपाईँलाई बुझाएँ कि केस भनेको पनि गा र इ भन्ने शब्द जस्तै रहेछ भनेर अथवा नुन उन भन्ने शब्द रहेछन् भनेर बुझिदिनुहोस्। त्यति बुझिदिनु मेरो टिप्स मात्रै हो यो चाहिँ अहिले चाहिँ। अब मैले हिजो भनेका कुरामा कतिको तपाईँहरूले सम्झिनुभयो, बिर्सिनुभयो, त्यो आफ्नो ठाउँमा होलान्। हिजो मैले भनेको थिएँ यी दुईटा कुराहरू चाहिँ के के कुराहरूमा बढी लाग्छन् त भनेर हामीले हेऱ्यौँ भने एउटा प्राकृतिक कुराहरू जोडिएका कुरामा, प्राकृतिक कुराहरूका जोडिएका कुराहरूसँग चाहिँ हामीले पार्टिकल लाउनु पर्यो, गा इ नुन उन बढी लाउँछौँ भन्यौँ। एउटा सब्जेक्ट, अब्जेक्ट र भर्ब तिनटै कुराहरू चाहिँ उल्लेख गरिएको कुनै वाक्य बन्छ भने त्यो वाक्य भएको बेलामा चाहिँ, वाक्य बनाएको बेलामा चाहिँ सब्जेक्टमा धेरै जस्तो चाहिँ गा इ नुन उन बढी लाग्छ भने। अर्को कुरा, यदि तपाईँ कुनै पनि वाक्यको अन्तिममा इन्डिङ रूपमा चाहिँ एडभर्ब अथवा क्रिया विशेषण टुङ्गिँदैछ भने त्यो बेला चाहिँ हामीले के गर्यौँ त, एडभर्ब टुङ्गिँदैछ भने त्यतिखेर नै गा इ लाउँछौँ भनेर भन्यौँ है। अब यो प्राकृतिक रूपमा सब्जेक्ट, अब्जेक्ट, भर्ब इन्डिङ भएको रूपमा हैन, एडभर्ब इन्डिङ भएको रूपमा यस्तो कुराहरूमा र हामीले गा इलाई चाहिँ साधारण रूपमा वाक्य युज गर्नको लागि, पूर्ण बनाउनको लागि चाहिँ युज गर्छौँ भने नुनुले चाहिँ अलिकति हामीलाई तोकेरै भन्नुपर्दा, आफूलाई जानकारी भएको कुरा भन्नुपर्दा चाहिँ फरक गरेर लाउने भयो। यसरी हामीले अहिलेसम्मलाई हेर्दाखेरि गा इ नुन उन लाउँदाखेरि र अब आज पढ्दाखेरि तपाईँलाई भन्नुपर्छ रुल र उल। अब यो के हो, यो के हो भन्ने कुरा। अब आज चाहिँ मैले तपाईँलाई रुल उल भन्ने कुरा कहाँ लाग्छ, के को लागि लाग्छ, कसरी लाग्छ, यसको बारेमा तपाईँलाई जानकारी दिँदैछु। अब यहाँ रुल उल कस्तो बेलामा लाग्छ भने रुल उल भनेको चाहिँ जहिले पनि कुनै पनि कर्ताले कुनै चिजलाई प्रयोग गर्नुपर्छ, मोस्ट इम्पोर्टेन्ट कुरा। रुल उल युज गर्दाखेरि कोरियन भाषामा, कोरियन ग्रामरमा कुनै पनि कर्ताले भनेपछि यहाँ कर्ता नभएको रुल उल लाग्दैन। यसलाई हामीले नेपालीमा ट्रान्सलेट गरेर हेर्दा लाई जस्तो सम्झिन्छौँ है, यो लाई ठ्याक्क नमिल्न पनि सक्छ, तर हामीले कन्भर्ट गरेर हेर्दा चाहिँ लाई मिल्ने जस्तो आउँछ। यो रुल उल हुने साथै कुनै पनि कर्ताले कुनै चिजलाई चाहिँ प्रयोग गर्नैपर्छ है। त्यो अवस्थामा हामीले रुल उललाई प्रयोग गर्ने। यो रुल उललाई प्रयोग गर्दाखेरि यसको इन्डिङमा चाहिँ यो यसलाई प्रयोग गरिसकेपछि जो इन्डिङको एउटा जुन क्रिया आउँछ त्यो क्रिया चाहिँ जहिले पनि एक्सन भर्बको रूपमा आउनुपर्छ, एक्सन भर्ब है। अब यहाँ कति कुरा थाहा पाउनुपर्छ, तपाईँ थाहा पाउनुभयो थाहा पाउनु पर्ने त आफ्नो कुरा होला। गार ई इन्डिङ हुँदा गार ई लगाउनु पर्ने कुनै पनि सब्जेक्ट अथवा अब्जेक्टको पछाडि धेरै जस्तो हामीलाई केमा इन्डिङ हुनु पर्दो रहेछ? क्रिया विशेषमा इन्डिङ हुनु पर्यो, प्राकृतिक कुरामा इन्डिङ हुनु पर्यो, हैन? अनि जस्तै इदा भन्ने क्रिया, इदा, आनिदा है, इदा, आनिदा, इत्ता, अप्ता, यी जुन छन् खुदा, छाक्ता, थप्ता, मेप्ता है, खोमा सरी अनि छुप्ता, यी जुन क्रिया विशेषण हुन्छ त्यही इन्डिङ भयो भने चाहिँ हामी धेरै जस्तो चाहिँ त्योभन्दा अगाडि लाग्ने कुनै पनि नाउनमा हामी गा यी चाहिँ बढी युज गर्छौँ। अब यहाँ चाहिँ रुल उल चाहिँ हामीले आउनु पर्यो भने चाहिँ त्यो रुल उल लाग्नुभन्दा पछाडि चाहिँ हामी एक्सन भर्ब चाहिँ धेरै जस्तो युज हुन्छ, एक्सन भर्ब युज हुनैपर्छ। किनकि हामीलाई यो मैले अहिले नै भने कुनै पनि कर्ताले कुनै चिजलाई प्रयोग गर्नु भनेकै एक्सन लिनु हो अथवा काम गरिनु हो। त्यो काम गरिनु भएको कारणले गर्दाखेरि यहाँ एक्सन भर्ब लाग्नै पर्छ। जस्तै अब तपाईँलाई म यहाँ आएपछि तपाईँलाई क्लियर हुनुपर्छ। अब म तपाईँलाई उदाहरण दिन्छु, सामान्य कुरा लिउँ। जस्तो थोनी इस्सायो है, थोनी इस्सायो, यहाँ हामी ई पार्टिकल लाउन सक्यौँ। मैले तपाईँलाई भने इत्ता, इदा र हादा, यो तिनवटा क्रियाको अगाडि चाहिँ पार्टिकल नराखे पनि हुन्छ है। यो चाहिँ सम्झिराख्ने, राखिहालेको छ भने के फरक चाहिँ पर्दैन है। थोनी इस्सयो हो। अब यही कुरालाई थोनी जुसेयो है, यहाँ चाहिँ पार्टिकल नराखे पनि हुन्छ है, त्यसमा केही फरक पर्दैन। मैले एउटा उदाहरण दिएँ यो चाहिँ मानौ मैले यो दुईटा मैले फरक छुट्याइदिएको, थोनी इस्सयो है, अथवा अझ हेरौँ खाबाङी खाबाङुल सायो। तपाईँलाई फरक यति छुट्याउनु पनि तपाईँले बुझ्नुहुन्छ, धेरै कुराहरू बुझिन्छ। खाबाङी खयो, झोला ठुलो छ हो। खाबाङी खयो, मैले यी पार्टिकल गा र यी मध्येको यी पार्टिकल लाएँ। यी पार्टिकल किन लाएँ भन्दा फाच्चिम छ तल, यी लाएँ। खयो भनेको ठुलो छ, यो खयोको खुदा भन्ने चाहिँ ठुलो हुनु हो। ठुलो हुनु भनेपछि त मैले तपाईँलाई अलिकति क्रिया विशेष छुट्याउने तरिका सिकाइरहेको छु। केही क्रियाहरू अपवादमा होलान्, अपवाददेखि बाहेकका सबै क्रिया विशेष छुट्याउने तरिका चाहिँ हुनु नै हो है। खुदा माने ठुलो हुनु भन्ने क्रिया विशेषण हो। क्रिया विशेषण यहाँ टुङ्गिँदैछ। यो क्रिया विशेषण टुङ्गिँदाखेरि हामीले पार्टिकल गा र यी मध्येको यहाँ गा लाग्छ कि यी लाग्छ चाहिँ आफूले हेर्नु पर्यो, फाँची भएको र नभएको। त्यो अवस्थामा यी लाउँदाखेरि यो राइट भयो है। अब मैले के भनेको थिएँ, यदि क्रिया विशेषण टुङ्गिँदैछ भने गा र ई लाउने। अब यही कुरालाई खाबाङ उल खयो भनेर यहाँ उल रुल हाल्नुभयो भने मिल्दैन है, यो अवस्थामा मिल्दैन। अब यहाँ दोस्रोमा हेर्नुहोस् त, एउटै चिज छ, खाबाङ उल लाएँ मैले, खाबाङ लगाइसकेपछि तपाईँलाई त यो कुरा थाहा छँदैछ। रुल र उल लाउने कुरा पनि एउटै हो, हिजो पनि भने यो भ्वाल इन्डिङको लागि हो, यो कन्सोनेन्ट इन्डिङको लागि हो। जुनमा भ्वाल इन्डिङ छ रुल लाउने, कन्सोनेन्ट छ भने उल लाउने। अब यहाँ खाबाङमा पनि फाच्चिम भएले मैले उल लाएँ, खाबाङ उल भयो। अब यो सायोको सादा माने किन्नु, किन्नु भन्ने साथै यो एक्सन भर्ब, मेन क्रिया हो, एक्सन भर्ब है। त्यस कारणले एक्सन भर्बको अगाडि चाहिँ इ र गा मिल्दैन, सुहाउँदैन। अब यहाँ बुझिएको चाहिँ के हो त, यो भन्न खोज्यो नि खाबाङुल सायो भनेको झोला किन्छु नै भनेको, यो पनि झोला किन्छु भनेको भन्न चाहिँ, तर हामीले कन्भर्ट गरेर हेऱ्यौँ भने झोलालाई किन्छु भन्ने अर्थ लाग्यो। त्यस्तै यहाँ थोनिसयो भन्यो भने पनि हुन्छ, थोनिसयो डाइरेक्ट गर्नु पनि सकिन्छ। यदि बाहिरै तपाईँले पार्टिकल आउनु भयो थोनिसयो भन्नु पनि पाइयो। थोनिसयो भन्यो भने पैसा छ है। यहाँ तपाईँले हेर्नुभयो भने पैसा छ, थोनिसयो। अब यो इसयो भनेको इत्ता माने हुनु भन्ने क्रिया, डाइरेक्ट हुनु भन्ने साथै यो हुनु भन्ने साथै के हो त भन्दा यो क्रिया विशेषण हो, यो मिलो थोनिसयो पैसा छ। तर यो थोनी जुसयो भनेर आयो अब है। थोनी जुसयो भनेपछि छुदा माने के हो त भन्दा दिनु हो। छुदा माने दिनु हो भने यो छुदा भन्ने चाहिँ दिनु भन्ने चाहिँ एक्सन भर्ब हो। एक्सन भर्बको अगाडि चाहिँ फेरि थोनी जुसयो भनौँ भने मिलेन। यसलाई मिलाउनको लागि कोठामा के लाउनु पर्यो त? थोनु जुसयो गरिहाल्नु, किनभने एक्सन भर्बको अगाडि इरागा लायो भने त्यो वाक्यले मिनिङ बोक्दैन। यसरी तपाईँले रुल उल यसरी लाउने। अब हामीले रुल उल लाउनको लागि चाहिँ मैले अघि नै भने कुनै पनि कर्ताले कुनै पनि चिज वस्तुलाई यदि प्रयोग गर्दैछ भने, त्यो चिजलाई उठाउँदैछ, दिँदैछ, ओसार्दैछ, चढ्दैछ भने त्यतिखेर तपाईँले रुल उल लाउनुपर्छ। यति कुरा सम्झिनु भने पुग्यो है। अब हामीले के बुझ्नु पर्यो भन्दा इ गा नुन उन अनि यो चाहिँ हामी क्रिया विशेषण हो, क्रिया विशेषण नुन नुन क्रिया विशेषण को इन्डिङ हुँदा है। अब यसलाई हामीले नोफिमालमा के भन्यौँ? केस भनेर सम्झिराख्नुहोस् है, केस भनेको। दोस्रो नम्बरमा प्राकृतिक कुरा, तेस्रो कुरामा हामीले के भन्यौँ? सब्जेक्ट, सब्जेक्टको पछाडि। यति गरी अब रुल र उललाई केमा ल्यायौँ? एक्सन भर्ब इन्डिङ हुँदा लाउने भयो। जस्तो मानौँ तपाईँलाई कहिलेकाहीँ कन्फ्युज के हुनसक्छ भने दाँत दुख्यो भन्नु पर्यो है, दाँत दुख्यो। अब दाँत दुख्यो भन्नलाई दाँतलाई यी भन्नु पर्यो, दुख्नुलाई आफुदा भन्नु पर्यो हो। अब दाँत दुख्यो भन्नलाई त यी माने दाँत, आफुदा माने दुख्नु, हामीलाई त भिष्टी चाहियो। अब दुख्यो भन्नलाई त हामीले अब यो पनि अनियमित क्रियाबाट आफासमिदा होला अथवा आपसय होला, यो पनि तपाईँलाई कतिपय थाहा छ छैन, यो पनि म भन्छु। अब दाँत दुख्यो भन्ने कुरा तपाईँको खुसीले, मेरो खुसीले होइन, कसैको खुसीले दाँत दुखाउने हो त होइन, आफै दुख्छ, त्यो प्राकृतिक कुरा हो, नेचुरली कुरा दुख्यो। अब भने सम्झिनुहोस् कि अब के लाउनु पर्यो? इगा हो, यसरी आएको है। टाउको दुख्यो मरिगा आफायो, टाउको दुख्छ भनौँ भने मरिगा आफायो। टाउको दुख्नु पनि मलाई रहर लाग्दैन, यो मलाई गर्न खोजेकै होइन, चाहेकै होइन, प्राकृतिक दुखाइ यस्तो कुरामा। अब झोला हो भनौँ भने खाबाङी इम्निदा है। मैले अब यहाँ केमा किन जोड्न खोजेको भन्दा इम्निदा आयो भने पनि यी चाहिँ लाउने, तर खाबाङ इम्निदा डाइरेक्ट भन्न नै पाउनुहुन्छ। इदा क्रियाको अगाडि चाहिँ पार्टिकल नराखेर अब भन्नु पर्यो भने खाबाङी इम्निदा है। यो के हो त? इम्निदाको अगाडि पनि इ र गा लाउनुपर्छ। त्यस्तै अब आज गर्मी हुन्छ भनेर तपाईँले भन्नु पर्यो भने के भन्नु पर्यो त अब है? अब जस्तै मानौँ मैले रुड उनको कुरा ल्याएँ, ओनर उन थवयो, आज गर्मी हुन्छ, आज गर्मी छ भन्नु पर्यो, ओनर उन थवयो। अब मैले के ल्याएँ भने यो उन चाहिँ किन ल्याएँ भनेदेखि यदि तपाईँले आज गर्मी हुने कुरो चाहिँ स्योर थाहा पाइसक्नुभयो भने नुन उन लाउन सक्नुहुन्छ। अब यसलाई गर्मी हुने स्योर थाहा छैन भने उनुरी थवयो गर्न पनि सक्नुहुन्छ। उनीहरू उन थवयो भन्नै पर्दैन, उनुरी थवयो। जुन कुरा हामीलाई थाहा भइसकेको कुरा छ भने चाहिँ यो अवस्थामा लाउन पाइन्छ। यसरी हामी इ गा नुन उन रुल उल लाउनलाई हामीले यो कुरालाई हेरौँ। म अब अलिकति यसलाई अनियमित के मिछुल बुबुनलाई पनि देखाउँछु। पहिलो कुरा मिछुल बनाउँदाखेरि अब हामी के कुरामा स्योर हुनु पर्यो भने यो इ लाउने कुरा, गा लाउने कुरा, नुन लाउने कुरा, उन लाउने कुरा, रुल लाउने कुरा, उल लाउने कुरा, पहिलो स्टेपमा हामीले हेर्ने कुरा चाहिँ के हो भन्दा भोइल इन्डिङमा कुन लाउने, कन्सोनेन्ट इन्डिङमा कुन लाउने, यो चाहिँ ठ्याक्कै थाहा हुनु पर्यो। यो भोइल इन्डिङको लागि, यो कन्सोनेन्टको लागि, यो भोइल इन्डिङको लागि, यो कन्सोनेन्टको लागि, यो कुरा चाहिँ तपाईँले ठ्याक्क थाहा पाएर बस्नुहोस् है। अनि मात्रै अनि बल्ल अब तपाईँले यो थाहा पाइसकेपछि त्यो अनुसारको हाम्रो एक्सन भर मिल्यो कि मिलेन, एड भर मिल्यो कि मिलेन भन्ने कुरा चाहिँ त्यस पछाडि हामी हेर्छौँ। अब हामी आज विशेष त 10वटा कुरा हेरौँ। यस पछाडि भोलि फेरि तपाईँलाई म यो हामीसँग यो ए कसरी ए पनि मा हुन्छ, एस पनि मा नै हुन्छ, कहिलेकाहीँ फेरि बाट पनि हुन्छ, यो कुरा कसरी लाग्ने र के लाउने भन्ने कुरा तपाईँलाई म जानकारी दिन्छु है। अब यो कुरा ल्याएँ मैले। अब हामी मिछुल छिन बुबुनलाई नै हेरौँ है। आजको चाहिँ मिछुल बुबुन चाहिँ तपाईँले यो मिछुल छिन बुबुन बुझ्ने हुनुभयो भने तपाईँ अरू चाहिँ सामान्य हुन थालिहाल्छ है। यो किनभने यो एकदम मोस्ट इम्पोर्टेन्ट फ्याक्टरमा जाँदो रहेछ। अब हामी 315 पेजमा जाउँ एकचोटि। ल हेरौँ है, आज 10वटा क्वेसन तपाईँहरूको लागि अगाडि दिन्छु म, धेरै पनि नगरौँ, बुझियो भने त सबै कुरा मिलिहाल्छ। सामान्यतया यो किताबमा पनि भएको कुरा हो, म किताबको कुरालाई चाहिँ अलिकति अलिकति ल्याएको छु, अरू पछाडि चाहिँ सबै बाहिरको कुराहरू छन्। छाङमुनि थादुसेयो है। छाङमुनि भनेको चाहिँ झ्याल हो, थादुसेयो भनेको बन्द गर्नुहोस् भन्छ है। अब छाङमुन भनेको झ्याल, ई भनेको चाहिँ के आयो त? ई भनेको पार्टिकल आयो। अब यो ई र गा लाउनु पर्ने ठाउँमा हामीलाई के आयो त भन्दा ई गा मध्येमा पाचिम चाहिँ ई पनि मिलो। थादुसियो भनेको बन्द गर्नुहोस् भन्यो हो। अब यहाँ तपाईँलाई अघि भर्खरै मैले भनेको कुरा सम्झिनुहोस् अब है। छाङमुनि थादुसेयो भनौँ भने चाहिँ यो कुरा चाहिँ मिल्दैन। किन मिल्दैन भन्दा थात्ता माने बन्द गर्नु हो नि त। थात्ता माने बन्द गर्नु, बन्द गर्नु भन्ने साथै एक्सन भर्ब हो, एक्सन भर्ब हुने साथै यहाँ अगाडि ई र गा यति मात्रै मिल्थ्यो कि यहाँ छाङमुन उल थादुसेयो, झ्याल बन्द गर्नुहोस् भन्न मिल्थ्यो। त्यसकारण यो मिलेन, यो कारणले नमिलेको। अब बुझ्दै जानु होला नि, अघि मैले भनेको कुरा टिप्स मिल्यो कि मिलेन हेर्ने है। अब छेगुल इरुमुल सुसेयो है, जस्तो यहाँ हामीले हेर्दाखेरि छेगुल किताबलाई इरुमुल नामलाई सुसेयो भनेर हामीले कन्भर्ट गर्यो भने मिल्यो त, यहाँ पनि उल त्यहाँ पनि उल मिलेन है। यहाँ के हुनु पर्थ्यो भन्दा छेगे हुनु पर्थ्यो, किताबमा हुनु पर्यो नि त। इरुमुल भनेको नाम, सुसेयो भनेको लेख्नुहोस्, इरुमुल पनि मिलो, सुसेयो भनेको इरुम, त्यो सुदा भने लेख्नुको अगाडि उल पनि मिलो, तर नमिलेको कुरा के भयो त यहाँ छेगुल भन्ने चाहिँ मिलेन। किताबलाई नामलाई लेख्नु, किताबमा नाम लेख्नुहोस् बनाउनु पर्थ्यो, यो पनि मिलेन, नमिलेको कारण त्यो हो। त्यस्तै तेस्रो नम्बरमा जानुहुन्छ भने मुरुल मासिगो सिफयो है। मासिदा माने के हो त? पिउनु। मासिदा माने पिउनु, पिउनु भनेको एक्सन भर्ब हो, एक्सन भर्बको अगाडि चाहिँ उल लाग्यो, यो पनि राइट भयो। अब उल लाग्दाखेरि फेरि फाचिमा चाहिँ उल लाग्यो लागेन, लाग्यो, यो पनि मिलो। भनेपछि मुरुल मासिगो सिफयो, पानी पिउन चाहन्छु, इच्छा छ भन्दा चाहिँ यो राइट भयो, यसमा काहीँ पनि डिफल्ट छैन भन्ने बुझ्नु पर्यो। अब यहाँ गएर हेर्नुहुन्छ भने यो हामीले पढ्न बाँकी छ। चौथो नम्बरमा आछिम रो भन्छ, आछिम रो, यहाँ सूत्र के हुन्छ भन्दा उरो र रो हुनु पर्थ्यो। यो तिर द्वारा बाट भन्ने ए हामी पार्टिकल पढ्दैछौँ, हामी आज तेस्रो तिनवटा मात्रै पढाएको छौँ। अब भोलि गएर हामी ए एस रो उरो पढ्न बाँकी छ। आछिम उरो हुनुपर्ने, यहाँ फाचिम भएपछि उरोको सूत्र लाग्छ यो, त्यस कारण यो सूत्रै मिलेन है। फेङ्गोने खास यो हस्पिटलमा गएँ, यो सूत्रै नमिलेपछि यसको व्याख्या गरिराख्ने आवश्यकै भएन। त्यसकारण यो मिचुल बुबुनमा हामीले हेर्नुपर्ने कुरा चाहिँ के भन्दा एक्सन भर्बको अगाडि लाग्ने पार्टिकल मिलो या मिलेन, पार्टिकल लाग्दाखेरि फाचिम भएकोसँग मिलो कि नभएकोसँग मिलो त त्यो नियममा दुईवटा कुरा हेरिदिनु भयो भने यो एकदम सजिलो भइहाल्छ। यसलाई केही गर्नै पर्दैन, एकदम बी केयरफुल हुनुपर्छ यस्ता कुराहरूमा। र सानो मिस्टेकले पनि कहिलेकाहीँ छाङमुनै थाहा दुस्यो भन्दा पनि ओ मिल्छ कि जस्तो लाग्छ नि त है, तर मिल्दैन। छाङमुन उल थाहा दुस्यो किन नमिलेको भन्दा मैले अघि नै भने अरू केही हेर्नु परेन, एक्सन भर्ब हेरिदिनुहोस्, त्यसको अगाडि उल्लो रुल लाग्ने साथै तपाईँको मिचुल बुबुन ठ्याक्कै मिलिहाल्छ। यति ठुलो गहिरो सोच्नुपर्ने आवश्यकै छैन। अब दोस्रो नम्बर हेर्नुहोस् त, फेरि दोस्रो नम्बर क्वेसन हेर्नुहोस् है, यो एकदम बुझ्नुहोस्, बुझ्नु भएन भने पनि मलाई फेरि पनि म्यासेज गर्नुहोस्, म बुझाउने प्रयास गर्छु। र मैले अघि नै भने रुल उल होइन, रुल उल अनि रुल उल इ गा र नुन चाहिँ कसरी लाग्छ भन्ने कुरामा एकदम फोकस गरेको छु मैले। जहिले पनि यसमा हेर्नुपर्ने के रहेछ, एक्सन भर्ब र एडभर्ब हेर्ने। एक्सन भर्ब एडभर्ब अगाडि जहिले पनि रुल उल लाग्नै पर्छ। रुल उल लागेको अवस्थामा फाचिमसँग मिल्ने नियम र वालिनीसँग मिल्ने नियम लाग्यो भने त्यही कुरा चाहिँ ट्याक्कै मिल्छ। अब यहाँ चाहिँ हामी आज चाहिँ पार्टिकल मिलाउने मात्रै छौँ, भोलि गएर फेरि क्रियामा मिलाउनु पर्ने अवस्था हुन्छ, त्यो क्रियामा मिलाउनु पर्ने अवस्थामा पनि हामी पढ्छौँ। अब दोस्रोमा जानुहोस् त, छिघाप। छिघाप भनिसके फाचिममा आयो, फाचिममा जस्तै यसको सूत्र भनेको उन लाग्नुपर्छ, यो त्यतै पनि मिल्दैन भन्ने कुरो बुझिहाल्यो। छिगाबुन अपसयो, उन भएको मिल्थ्यो, उन लाउनु र छिगाबी गर्न मिल्थ्यो, यहाँ उन लागेको पनि मिल्थ्यो, यी लागेको पनि छिघाबी अपसयो, छिगाबुन अपसयो, पर्छ छैन भन्न मिल्यो। त्यस्तै थाल्यगी आनी हो भन्छ। थाल्याक भनेको क्यालेन्डर, क्यालेन्डरको पछाडि पाचिम भएपछि यी आयो, यो पनि मिलो, राइट भयो। अनि आनी हो भनेको होइन, मैले अघि नै भए इदा हुनु आनिदा नहुनु, यो इदा र आनिदामा आनिदा आयो, आनी हो भनेको क्यालेन्डर चाहिँ आनी हो भनेको होइन है, क्यालेन्डर होइन भनौँ नि। अब यसमा ट्याक्राक्कै मिलो, केही गर्नै परेन, किनभने आनिदाको अगाडि यी पनि लाग्यो, फाचिम पछाडि के भयो त, फाचिमकै नियमअनुसार यी पनि लागेको छ भनेपछि यो मिल्यो है, यसलाई त्यत्तिकै मिल्यो भने थाहा पाइहाल्यो।
तेस्रो नम्बर जानुहोस् त, थोङसेङगा। थोङसेङ भनेपछि फाच्चेमा चाहिँ फाच्चेमा त गा भन्दा मिल्दै मिल्दैन, यहाँ लाग्नुपर्छ यी, किन फाच्चेमा चाहिँ यी लाग्नु पर्यो। उन्जन खिसायो भन्छ, अब भाइ उन्जन गिसायो भनेको ड्राइभिङ हो, ड्राइभर हो भन्न खोजेको है। यो मिल्थ्यो, यी भएको मिल्थ्यो, यो पनि त्यो कारणले मिलेन। चौथोमा जानुहुन्छ भने एल्सोए नुन, एल्सोए भनेको चाबी भयो, एल्सोएमा भ्वालिनी भएपछि यो उन राखेर मिलेन, त्यस कारण के राख्नु पर्यो? नुन राखेको भए मिल्थ्यो। एल्सोए नुन छेक्साङ उए इसयो भनेर मिल्थ्यो फेरि, हैन? यो सेन्टेन्स मिल्थ्यो, तर एल्सोएको पछाडि उन नलाएर नुन लाग्नुपर्छ। त्यस कारणले उत्तर तपाईँले छानिदिनु भयो योमा भने 2 नम्बर यसरी आएको भनेर बुझ्नुपर्छ। र प्रत्येक मिछुल फुबनको अन्डरलाइन गरेका कुरा चाहिँ एन्सर मिलाउनसँग सरोकार होइन, तपाईँले के कारणले कसरी यो कुराले चाहिँ यो मेल खाएन त भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने यही कुरा चाहिँ अर्को ठाउँमा पनि ठ्याक्कै सजिलो गरी तपाईँले बुझिहाल्नुहुन्छ है। एकदम सिम्पल कुराले बुझ्ने। तेस्रो नम्बरमा हेर्नुहोस् त, अब तेस्रो नम्बरमा हेर्नुभयो भने फाङे कोठामा ओजाङ्गा, ओजाङ आउने साथै गा भन्ने पार्टिकल मिलेन भने बुझिहाल्नु पर्यो, किनभने यहाँ त यी आउनु पर्थ्यो है। अब अपसय पनि मिलेको हो होइन, यो अनुसारको हामीले एडभर्ब पनि मिलेको, फाङे ओजाङी अपसय भनेको भए मिल्थ्यो फेरि, अब यो गाए चाहिँ मिलेन है। छनुन म चाहिँ नोङ्बु, नोङ्बु भनेको भलिनी, भलिनी चाहिँ यी लाएर मिल्दै मिल्दैन, यहाँ के लाग्नुपर्छ? गा लाग्नुपर्छ, हामी यो भन्नु पर्यो। त्यस्तै धारासिनन दाराजी चाहिँ होइसाए इसयो, दाराजी चाहिँ होइसाए कम्पनीमा इसयो भन्ने चाहिँ छ है। यो ए भन्ने शब्द चाहिँ जहिले पनि इसयो अवसरमा युज हुन्छ, जहाँ स्थिर भएर चिज रहन्छ भने त्यतिखेर ए हुन्छ, त्यो ठाउँ पनि हुनसक्छ, समय पनि हुनसक्छ। जहाँ कुनै ठाउँमा गएर कुनै मान्छेले के काम गर्छ भने त्यसलाई आधार लिएर काम गर्छ भने चाहिँ एस लाग्छ। त्यसकारण यहाँ इसयो भनेको चाहिँ त्यहाँ छ मात्रै भन्ने भएपछि ए मिल्ने भयो, यसमा कुनै पनि राइट नभएको भन्ने कुरा उल्लेख छैन है, जहाँसुकै राइट छ। अब अर्को छ युसुफु नुन भन्छ, युसुफु चाहिँ सिक्दाङे है, फाबुल म गयो है, फाबुल म गयो भात खान्छ। अब यहाँ किन मिलेन भन्दा यो ए भन्ने ठाउँमा तपाईँले पढ्नुभयो भने चाहिँ यो एस आउनुपर्छ, किन भन्दा यो दुईटा कुरामा के फरक छ, यो ए किन राइट, यहाँ ए चाहिँ किन रङ भयो भन्ने कुरा तपाईँले बुझ्न चाहनुभयो भने यो पढ्न बाँकी छ, म तपाईँलाई पढाउँछु। यहाँ चाहिँ कम्पनीमा इसयो भनेको छ मात्रै, उसले केही गरेको छैन त्यहाँ। यहाँ चाहिँ के छ त, सिक्दाङ भन्ने ठाउँलाई, सिक्दाङलाई युज गरेर उसले के गर्छ, भात खान्छ। कुनै ठाउँलाई युज गरेर उसले काम गर्छ भने त्यतिखेर यसो हुन्छ है। जस्तो होइसा एस इरुलागो इसमिता है, यो हामीले पढ्न त बाँकी छ, तैपनि अलिकति होइसाए इसयो र होइसाएस इरुल हाम्निदा अथवा इर हाम्निदा गरेर मिल्छ, इरुल हाम्निदा। यहाँ पनि इरुल किन ल्याएँ मैले अहिले भर्खरै कुरा, हादा भनेको एक्सन भर हो, त्यसो भए उल राख्न मिलो, यसलाई डाइरेक्ट इल हाम्निदा गर्न पनि पाइन्छ है। अब यहाँ होइसा इसयो भनेको चाहिँ कम्पनीमा छ मात्रै, कम्पनीमा छ, कम्पनीमा बसेर उसले केही काम गरेको होइन। तर यहाँ चाहिँ होइसा एस इरुल हाम्निदा भनेको खासै त्यो कम्पनी भन्नेमा आधार लिएर उसले काम गर्दैछ, यतिखेर चाहिँ एस। जुन चिजलाई आधार लिएर त्यहाँ कार्य हुन्छ भने त्यतिखेर एस हुन्छ मा बनाउनको लागि। जुन ठाउँमा आधार लिएर त्यत्तिकै स्थिर हुन्छ अथवा काम बन्दैन भने त्यतिखेर चाहिँ ए भनेको मात्र हुन्छ। ए विशेष गरेर इसय र अपसयमा बढी लागू हुन्छ। ए भनेको चाहिँ इसय र अपसयको लागि मात्रै बढी युज हुन सक्छ, त्यसकारण यसको उत्तर नम्बर चाहिँ 3 छ है साथीहरू। अब 4 नम्बरमा जानुहोस् त, आफूले पनि हेर्दै जानुहोस् है अलिकति मनन गरेर। छेगी इल गयो, अब ठ्याक्क बुझिहाल्ने, हेर्दाखेरि तपाईँले चाहिँ ए छेगी इल गयो भने चाहिँ ठ्याक्कै मिलिहाल्ने रहेछ नि भन्नुहुन्छ। तर पहिले हेर्नुहोस् त, इक्ता माने पढ्नु, इक्ता माने पढ्नु, पढ्नु भनेको एक्सन भर्ब हो। एक्सन भर्बको अगाडि इरागा कहिले लाग्दैन भनेर मैले अघि भर्खरै भनिरहेको छु। त्यस कारणले यहाँ छेगीको ठाउँमा छेगुल भनेको भए मिल्थ्यो, छेगुल इल गयो भनेको ठ्याक्कै मिल्थ्यो, यो मिलेन, यो कारणले मिलेन है, कारण मैले दिएको तपाईँलाई।
त्यस्तै मुरुल मास्यो, मासिदा माने पिउनु हो, मासिदा माने पिउनु, पिउनु भनेको एक्सन भर्ब हो। एक्सन भर्ब भइसकेपछि पहिले एक्सन भर्ब ओके छ, एक्सन भर्बको अगाडि रुल र उल पनि लाग्यो, त्यो पनि ठिक छ। रुल उल लाउँदाखेरि मूलमा फाचिम छ, फाचिमको पछाडि उलको नियम पनि लागेको छ भने ट्याक्कै मिलिहाल्यो, केही गर्नै परेन, के सोच्नै परेन है। त्यस्तै छनह्वा ए हो है, छनह्वा ए हो, फोनमा गर्नुहोस् भन्न त मिलेन, फोनमा गर्छु भन्न त मिलेन। अब यहाँ के हुनु पर्थ्यो? छनवारुल हे हुनु पर्थ्यो, फोन गर्छु भन्नलाई, ए भनेर मिलेन। त्यस्तै अर्को हेर्नुहुन्छ भने सिनमुन नुन फायो, सिनमुन नुन, सिनमुन आउने साथै के हाल्नु पर्यो? उन हाल्नु पर्यो है। अब पत्रिका चाहिँ हेर्छु भन्न पनि, यो भन्दा पनि सिनमुन उन भन्दा पनि सिनमुनुल भयो, पत्रिका हेर्छु। फोदा माने हेर्नु पनि एक्सन भर्ब हुन्छ, त्यस कारणले मिल्नुपर्ने कुरा चाहिँ 2 नम्बर मिल्यो। यसरी खोज्ने, यसरी खोज्न थाल्नु भने तपाईँको आफै अटोमेटिक मिल्दै गइहाल्छ। अब 5 नम्बरमा जानुहोस् त। 5 नम्बरमा उन्दोङ उल हायो भनेको छ। अब यता क्रियाको मिलाएको यो चाहिँ फेरि क्रिया तपाईँले पढ्नुभएको छ होला सायद सबैले। कहिले पनि हायो हुन्छ त? हुँदैन, हेयो हुन्छ भन्ने साथै यो बिग्रिहाल्यो, यसो केही गर्नै परेन। होइसाए खा आयो हुन्छ त? खायो हुन्छ, यो पनि मिलेन त्यो कारणले। कपिरुल मासियो हुन्छ त? हुँदैन, के हुनु पर्थ्यो? मास्यो हुनु पर्थ्यो, यो पनि मिलेन। टेलिभिजन फयो, टिभी चाहिँ हेर्छु, फोदा माने हेर्नु ठिक छ, फोदा माने हेर्नु एक्सन भर्ब ठिक छ, एक्सन भर्ब रुल उल आयो, उल आयो ठिक छ। अब छन् भने चाहिँ फाचिमा आयो, फाचिमको पछाडि उल आउँदा ठिक भयो है। यस्तो कुरा चाहिँ एकदम बेस्ट गरेर बुझ्ने तरिकाले हेर्ने। र आज मैले तपाईँलाई आज यो 5वटा कुरा हेर्दाखेरि तपाईँले के बुझ्नुभयो भन्दा क्रिया विशेषण आयो या एक्सन भर्ब आयो, त्यसको अगाडि कुन पार्टिकल लाग्यो? एक्सन भर्बको अगाडि मैले भने जहिले पनि एक्सन भर्बको अगाडि चाहिँ के हुने रहेछ त? रुल उललाई नबिर्सिने, रुल उललाई नबिर्सिने है। एक्सन भर्बको अगाडि रुल उल, एक्सन भर्ब लाग्नु सकिनुभन्दा अगाडि चाहिँ कुनै पनि नाउनमा रुल उल लाग्नुपर्छ। एडभर्ब छ भने गाई लाउनुपर्छ। यति कुरा सम्झिदिनु भयो भने तपाईँ यो पार्टिकलसँग कुनै पनि टेन्सन लिनु परेन। अरू बाँकी पार्टिकललाई अर्को क्लासमा अर्को दिन म लिएर आउनेछु। र फेरि पनि भन्छु, तपाईँ मेरो साथमा बस्नुहोस्, मलाई पनि एउटा हौसला प्रदान गर्नुहोस्। तपाईँहरूलाई लागेको अप्ठ्यारोपन त म जसरी पनि निर्वाह गर्नेछु। हामी आत्तिनु पर्दैन। एकै दिन धेरै मैले पढाउँदा तपाईँलाई झन् गाह्रो हुनसक्छ। छोटो पढ्नुहोस्, बुझ्ने गरी पढ्नुहोस्। यदि बुझ्नु भएन भने मलाई म्यासेज गर्नुहोस्, म तपाईँको साथमा सधैँ हुनेछु है। र फिजिकल क्लासै लिन चाह्यो भने पनि आउन सक्नुहुन्छ, फेरि आउनुहोस् है भनेर भन्दिनँ। र मैले तपाईँलाई एउटा मात्रै अनुरोध के गरेको छु भने भोलि आज हामी यो किताबलाई हामी पब्लिस गर्दैछौँ, रङ्गिन पेपरमा निकालेका छौँ, धेरै रङ्गिन भनेर धेरै महँगो पनि गरेका छैनौँ। यो किताब विशेष त तपाईँहरू इपिएस पास गर्नको लागि खुल्ला प्रश्नपत्र हो, जसमा 3377वटा प्रश्नपत्र छन्, रिडिङ लिसनिङ सबै गरेर। यो किताब हामी अनलाइन मार्फत पनि युट्युब मार्फत पनि पढाउनेछौँ तपाईँहरूलाई। र कतिपय साथीहरूलाई चित्त दुख्न सक्छ, फर्म कहिले खुल्दैन, हामी रेडी भएर बसौँ, फर्म खुल्ने नखुल्ने आफ्नो ठाउँमा छ, त्यो सिस्टम अनुसार आउँछ आउँछ। र मलाई मेरो अनुरोध यति मात्रै छ, कुनै पनि साथीहरूलाई नकारात्मक प्रभाव पऱ्यो, मेरो कारणले नराम्रो लाग्यो भने गाली चाहिँ नगर्नुहोला है। कुनै दिन तपाईँको टिचर म बन्न पनि सक्छु, नबन्न पनि सक्छु, अथवा म थोरै भए पनि धेरै पनि ज्ञान दिएको पनि हुनसक्छु। नराम्रो गरेर यो किताब बेच्नलाई प्रचार गरेर नसम्झिदिनु होला। चाहिने साथीहरूलाई अथवा आवश्यक परेको साथीहरूले मात्रै किन्ने हो, यो किन्नै पर्छ भने मेरो जरुरी पनि होइन, तपाईँको मनको कुरालाई मैले गर्नै पर्छ भन्ने मेरो भावना पनि होइन। त्यस कारणले पोजिटिभ फिलिङ्स लिउँ, पोजिटिभ तपाईँहरू भइदिनु, म पनि पोजिटिभ हुन्छु। पोजिटिभ हुँदा हुँदै राम्रो कामको थालनी हुन्छ। र यति भन्दै आजको लागि म तपाईँहरू बिदा हुन्छु। र भोलि अर्को क्लासमा फेरि हामी पार्टिकल र हामी शनिबारको क्लासमा चाहिँ शनिबारको भिडियो चाहिँ म फुल्किजी दोङसाको लागि एक दिन फुल्किजी दोङसा र यसको लागि पनि म अलिकति क्लास लिँदै तपाईँलाई सकेसम्म यही भिडियो मार्फत पनि अलिकति बुझ्ने तरिकाले बुझ्ने भाषाले भन्दैछु। र कुनै कमी कमजोरी भयो भने अथवा केही कुराहरू भयो भने, केही नबुझिएको जस्तो भयो भने प्लिज मलाई मेरो नम्बर पनि त्यही छ र मलाई म्यासेज पनि गर्नुहोला। हस् त, 감사합니다। 수고하세요।